बिचरा कोमल दिदी के बुझेर हाँस्नुभएको होला? 24 वर्षको महिलाले 4 वर्षको छोरो लिएर बाटामा टुई टुई हिँडिरहेको छ। त्यही बेला कसैले भन्ला, बच्चाले भन्ला आमा, देख्नेले के भन्छ, आबुई तरुनी भने त बुढी रहेछ। Up above the world so high, like the diamond in the sky, झ्याम्म झ्याम्म the clouds ba, here ba, there ba, everywhere ba, ba, ba. Johnny, Johnny, yes papa, eating sugar no papa, telling lies no papa, open your mouth. एक दिन ओलीजी बालुवाटार पुगी गया, गर्छु समृद्धि भनी, देउवा चाहिँ थिया खिसी टिउरी गर्या, यही हो समृद्धि भनी। हिसीलाजी बिनती गर्दी अगाडि सर्दी, पार्टी फुटाउँ कसरी भनी चित्त धर्दी। हिरो हिरोनीहरूलाई अगाडि सारिन्, पहिले जितेको ठाउँमा पनि आज हारिन्। रमेश शुभेच्छुक हुनुहुन्छ, म पनि त्यस्तै शुभेच्छा नै राख्ने मान्छे हो। र जनतालाई थाहा छ कि मान्छेले नाम अनुसारको काम गर्दैन। हामी नाम शुभेच्छुक राख्दैनौँ र शुभेच्छा प्रकट गर्छौँ। यहाँहरूको साहित्यिक चेत अलिकति कमजोर रहेछ भनेर मलाई हल्का डर लागेको छ, किनभने आज म जुन प्रस्तुति गर्न लाग्दैछु यो प्रस्तुति मैले विद्वानहरू दिमागमा राखेर प्रस्तुति तयार गरेको छु। यहाँहरू मजाले हाँस्नुभयो भने तपाईँहरू विद्वान हुनुहुन्छ भन्ने कुराको पुष्टि हुन्छ, हाँस्नु भएन भने तपाईँहरू विद्वान हुनुहुन्न कि। त्यसो सर्टिफिकेट युनिभर्सिटीले मात्र दिँदैन र युनिभर्सिटीले दिएका सर्टिफिकेटहरू कहिलेकाहीँ जाली हुन सक्छन्, यो हामीले भन्नु पर्दैन। सम्माननीय प्रधान न्यायाधीशज्यूहरूले ठ्याक्कै भन्नु हुँदैन, सङ्केतमा मात्रै भन्नुपर्छ। हामायण वाचनको कुरा अगाडि आइसक्यो, त्योभन्दा अगाडि थोरै पृष्ठभूमि म राख्न चाहन्छु। अगाडि यहाँहरूले एउटा कार्यपत्र हेर्नुभयो डाक्टर माधव पोखरेलको, अहिले हास्यात्मक प्रवचन हेरिराख्नु भएको छ राजा राजेन्द्र पोखरेलको। यो पोखरेलहरूको खानदानै मिलाएको छन् कि भनेर नठान्नु होला। उहाँको आफ्नै दिमाग चल्या हो, मेरो आफ्नै दिमाग चल्या हो र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिले प्रश्नैबाट जाउँ न, किनभने अन्तर्क्रिया राम्रो हुन्छ नि, होइन कि सर? What is the national language of Nepal? नेपालको राष्ट्रभाषा के हो? Correct, but not absolutely correct. यहाँ छ कुरा, नेपाली भन्नुभयो, नेपाली पनि हो, तर नेपाली मात्र होइन। According to the constitution of 2072, अङ्ग्रेजी साहित्यमा एमए गरे मान्छे हो क्या, 2072को संविधान अनुसार नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुनेछन्। त्यसको अर्थ राई भाषा पनि राष्ट्रभाषा। अगाडि बहुभाषिक कवि गोष्ठीमा जति पनि भाषामा कविता भनिए ती सबै राष्ट्रभाषा। एकचोटि जोरदार ताली ठोक्नुहोस्। अहिलेसम्म तपाईँलाई थाहा नभएको कुरा मैले भनिदिएँ, तर पनि गुरु दक्षिणाको अपेक्षा गर्दिनँ। यो हिसाबमा हेर्दाखेरि अङ्ग्रेजी पनि अब हाम्रो राष्ट्रभाषा हो। अङ्ग्रेजी पनि राष्ट्रभाषा हो, किनभने मातृभाषा भनेको त्यो भाषा हो जुन बच्चाले आमाको काखमा सबैभन्दा पहिले सिक्छ। र अब हेर्दै जानु सबको 5, 10, 15 वर्षपछि नेपालको सबैभन्दा ठुलो राष्ट्रभाषा के? अङ्ग्रेजी। किनभने आजभोलि बच्चाहरू सानैमा बच्चा जन्मिने बित्तिकै बोल्छ के? अङ्ग्रेजी। मम्मी बोली फुट्ने बित्तिकै अङ्ग्रेजी। हेर्नुहोस्, किन भन्दा खानपानमा हेर्नुहोस् न, आमाको दुधले पुग्न छोडो, बच्चाले खान थाल्छ स्यारलेक्स अङ्ग्रेजीमा। मान्छेहरू कसैले एप्पल बोइल गरेर पनि खुवाउँछन्। जस्तो अहिलेको बच्चाले एप्पल खान्छ, स्याउ खान पाउँदैन। म्याङ्गो खान्छ, आँप खाँदैन। अलि ठुलो भएपछि केही पनि खाँदैन। यो बच्चाको जात फेरि कस्तो अप्ठ्यारो हुँदो रहेछ भने आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा र बाउ दुइटै भयो भने न्यु खोज्छ। बिचरा कोमल दिदी के बुझेर हाँस्नुभएको होला? माफ पाउँ दिदी। परिस्थिति यही होइन, बच्चाले अलि ठुलो केही खाँदैन, नखाएपछि बच्चालाई लगेर टिभी देखाउँछ, टिभीमा पनि इलिफेन्ट हेरेर खुवाउने हो। अब इलिफेन्टले के गर्छ भनौँ, आ गर्छ, त्यही बेला क्वाप्प खुवाइदियो एक। बच्चाले टेलिभिजनमा इलिफेन्ट हेर्छ, हात्ती हेर्दैन, टाइगर हेर्छ, बाघ हेर्दैन, राइनो हेर्छ, गैँडा हेर्दैन। त्यसको अर्थ के हो भने जे गर्छ अङ्ग्रेजीमा गर्छ, नेपालीमा गर्दैन। अब स्कुल जाने बेला भयो, स्कुलको नियम के हुन्छ? हाम्रो स्कुल तर भन्छ के भने don't speak Nepali because you are Nepali. संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ बच्चाले स्कुलमा राष्ट्रभाषा बोल्दा पिटाइ खान्छ र त्यस्तो कपुत जन्माउने बाबुआमालाई जरिवाना तिराइन्छ। यो नेपाली भाषा मात्रै नबुझ्नु होला, जति पनि नेपाली भाषै बोल्दा पिटाइ खान्छ भने मातृभाषा बोल्यो भने के होला? लगेर रुखमा झुन्ड्याउँछ, त्यो पनि खुट्टा माथि पारेर, त्यही भएर बाँच्छ। टाउकै माथि पारेर झुन्ड्यायो भने त गइगयो नि। परिस्थिति यस्तो छ। अनि हाम्रा मान्छे दङ्ग पर्छन्, बाबुआमा मेरो छोरो त ट्यालेन्ट छ, मेरो छिमेकी काका क्या खुसी भएका, बाबु मेरो छोरो त ट्यालेन्ट छ, इङ्ग्लिस टु इङ्ग्लिस दिन्छ। खुसी हुँदा त इङ्ग्लिस बोलो बोलो, रिसाउँदा पनि इङ्ग्लिसै बोल्दो रहेछ। अस्ति एक दिन मसँग रिस उठेछ, कस्तो मिठोसँग अङ्ग्रेजीमा बास्टर भन्यो, मानौ कि स्कुलको हेडमास्टर हो भनेर, हेडमास्टरको भाइ जस्तो नि। हाम्रो बानी यसरी बिग्रेको छ कि अङ्ग्रेजीमा बोलिदियो भने जे बोले पनि राम्रो, स्तर निर्धारण हुन्छ मान्छेहरूले। हामीले धेरै वर्गीय विभेदहरूको अन्त्य हुनुपर्छ भनेर सङ्घर्ष गरियो, जातका हिसाबमा, भाषाका हिसाबमा, धर्मका हिसाबमा, धन कति छ त्यो हिसाबमा विभेद हुनु हुँदैन भनेर यत्रो सङ्घर्ष गरियो। तर आज आएर फेरि पनि विभेद छ भाषाको हिसाबमा। जसले नेपाली भाषा बोल्छ त्यो निच्च वर्ग, जसले अङ्ग्रेजी बोल्छ त्यो उच्च वर्ग। भात खाने भनौँ भने पाखे रहेछ, भात खाने भनौँ भने पाखे भन्छ, लन्च गर्ने। हाम्रो हेर्नु न, भुजाले हल्का बिचमा काम गर्छ है फेरि। पहिले हामी भुजा is equal to चाहिँ त्यो त्रिभुजका दुईटा बिन्दुहरूलाई जोड्ने भन्ने बुझ्थ्यौँ, आज भोलिको त भुजै अलग हुँदो रहेछ। त्यो टाइपको भुजाको त्रिभुज बनाउनु पर्यो भने के हुन्छ होला? कक्षामा बसिरहेको छ, यस्तै बेलामा कसैले उतातिर बिचमा बोल्यो, बिचमा कसैले बोल्यो के गरे, हामीले हल्का छलफल गर्दैछौँ, यही विषयमा छलफल गर्दैछौँ, छलफल छलफल छोड यता हेर, फेरि हल्ला गरेर के गरे, हामी यही विषयमा डिस्कसन गर्दैछौँ, ओके डिस्कसन गर्ने ठिक। त्यो एउटै चिजमा पदयात्रामा गएको थिएँ, कठै बडा गाह्रो होला है, ट्रेकिङमा गएको थिएँ, वाउ ट्रेकिङ। कुनै कुरा भयो र त्यो बेलामा हामीले त्यसको प्रतिक्रिया दिनु पर्यो, हे भगवान भनेर, ए अझ पनि भगवान त दुनियाँमा छस्, oh my God, yes oh my God, wow. भाषा हेर्नुहोस् त, आजभोलि हामी यस्तो ठाउँमा आइपुग्यौँ। म अङ्ग्रेजी साहित्यमा एमए पढ्दाखेरि सेरेमनी भन्ने एउटा उपन्यास पनि थियो र त्यो उपन्यासमा त्यसको सार मलाई के लाग्यो भने त्यो उपन्यासले भन्छ जबसम्म तिम्रो इतिहास र तिम्रो कथा बाँकी रहन्छ तबसम्म तिमीलाई कसैले जित्न सक्दैन, जब तिम्रो इतिहास र तिम्रो कथा सकिन्छ त्यसपछि तिमीले कसैलाई पनि जित्न सक्दैनौ। वान्स मोर मैले फेरि एकचोटि भने, जबसम्म हाम्रो इतिहास र हाम्रो कथा बाँकी रहन्छ तबसम्म हामीलाई कसैले हराउन सक्दैन, जब हाम्रो इतिहास र कथा सकिन्छ हामीले कसैलाई हराउन सक्दैनौँ। सत्य यही हो। अहिले भइदियो परिस्थिति कस्तो? पहिले पहिले साम्राज्यवादका दुश्मनहरू बन्दुक र तोप लिएर जमिनबाट आउँथे र किल्ला बाहिरबाट प्रहार गर्थे। अहिले साम्राज्यवाद किताब र इन्टरनेटबाट आउँछ र हाम्रो दिमागभित्र पसेर प्रहार गर्छ। र मैले यो पनि पढेको थिएँ भाषा विज्ञानमा कि हाम्रो विचारलाई भाषाले निर्देशित गर्छ, हाम्रो विचार जे छ त्यही, हाम्रो भाषा जे छ त्यही अनुसारको विचार निर्माण हुन्छ। त्यही हिसाबमा म यहाँहरूको बिचमा त्यही अङ्ग्रेजी भाषा वैज्ञानिकहरूको तथ्यलाई यहाँहरूको बिचमा राख्दै भन्छु, जसले नेपाली भाषा जान्दैन त्यसले नेपालीमा विचार गर्न पनि जान्दैन, त्यसको विचार नेपाली हुँदैन। यहाँ नेपाली is equal to नेपालमा बोलिने सम्पूर्ण मातृभाषाहरू पनि हुनेछन्। एकचोटि ठोक्नुहोस्, जिन्दगीमा टेन्सन लिएर पनि हुँदैन क्या फेरि। हामी अगाडि बढ्नु छ, पछाडि फर्किएर मात्रै हुँदैन। भाषाको कुरा गर्दै थियौँ। बच्चा जब बोली फुट्छ, बोली फुट्ने बेलामा बच्चाले बोल्छ मम्मी अङ्ग्रेजी, आमा भन्यो भने फेरि हजुरआमा बुझिन्छ। 24 वर्षको महिलाले 4 वर्षको छोरो लिएर बाटामा टुई टुई हिँडिरहेको छ, त्यही बेलामा कसैले भन्ला, बच्चाले भन्ला आमा, देख्नेले के भन्छ, आबुई तरुनी भने त बुढी रहेछ, नाति त्यत्रो भइसकेछ। मेरो हाकिमको श्रीमतीले बच्चालाई आमा भन्न सिकाउनु भयो, घरमा हुन्जेलसम्म ठिक थियो, तर जब बच्चा स्कुल जान थाल्यो त्यसपछि समस्या भयो, किनभने अर्कोले सोध्दो रहेछ, ओइ तँलाई कसले खाना खुवाइदिन्छ, कसले नाना लगाइदिन्छ? बच्चाले भन्यो आमाले। अनि मम्मी, मम्मी त छैन। अरूले भन्दै रहेछन् हेर्न कठै बरा यसको त मम्मी नै छैन, यो त टुरो रहेछ भाइ।
अङ्कल, आन्टी, काका हुँदैन। कसैले काका भनेको सुन्यो भने पक्कै यो भद्रगोलको पाँडेको भतिजो जयन्तको ख्याल रहेछ, त्यही भएर काका। सबै हिसाबमा हेर्दा हाम्रो भाषा मर्दैछ र विदेशी भाषाहरू फस्टाउँदैछ। यो बिचमा हामी एकचोटि आफ्ना लागि जोरदार ताली ठोकौँ र हामी यो कुरा भन्न सकौँ कि नेपाली हाम्रो भाषा उत्कृष्ट नै हो। यसो हेरौँ, अङ्ग्रेजीमा हेऱ्यौँ भने अज्ञात भूतै हुँदैन। खाएछ, गएछ, मरेछ, निदाएकै बेलामा सुसु गरेछ, हुँदैन क्या त्यो, अज्ञात भूतै छैन त, हाम्रोमा त छ त। त्यसैले हाम्रो भाषा समृद्ध हो भन्ने कुरामा एकचोटि ताली ठोकेर अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। कार्यक्रमको संयोजक म हुँ, मलाई सोध्नु भएर आउनुभएको कि यतिकै आउनुभएको?
सञ्चालक म हो, बाँकी अधिकार मेरो रहन्छ।
अब के छ, कति बजी सिद्ध्याउने भन्दैछ?
4:45मा।
ओके, नो प्रब्लम, अझै 1.5 घन्टा बाँकी छ। अङ्ग्रेजी बोल्दै नबोलौँ, अङ्ग्रेजी सिक्दै नसकौँ, अङ्ग्रेजीमा जाँदै नजाउँ भन्ने मेरो कुरा होइन, तर अङ्ग्रेजीमा जाँदा पनि हाम्रो तरिकाले जाउँ, हाम्रो चिज राखेर जाउँ। जस्तो बच्चा नानीहरूको हुन्छ नि होइन, five little monkey jumping on the bed, one fell down and bumpy head, mama got the in the doctor said no more monkey jumping on the bed. अब यसलाई हाम्रो तरिकाले जस्तो फाइभ लिटल मङ्की नि हो jumping on the bed, one, ताली पनि मैले बजाउनु पर्ने, one fell down in the bumpy head, mama called the doctor and the doctor said no more monkey नि हो jumping on the bed. जस्तो twinkle twinkle little star, how I wonder what you are, हाँसे कि डल्ली। अब यसलाई हाम्रो तरिकाले सुदूरपश्चिमको भाकामा गाउन सकियो देउडा स्टाइलले। Twinkle twinkle little star, how I wonder what you are, up above the world so high, like the diamond in the sky, झ्याम्म झ्याम्म ओ झ्याम्म झ्याम्म आहा झ्याम्म झ्याम्म। अब यसैलाई तामाङ बहुल क्षेत्रमा गएर गाउने हो भने सेलो स्टाइलले twinkle twinkle little star, how I wonder what you are, up above the world so high, like the diamond in the sky, lasso. जस्तो old MacDonald have a farm, E-I-E-I-O, in the farm he had some cows, E-I-E-I-O। यसलाई एक नम्बर प्रदेशको भाका। Old MacDonald have a farm, E-I-E-I-O. In the farm he had some cows, E-I-E-I-O. The cow goes by, here by, there by, everywhere ba, ba, ba. Johnny Johnny yes papa, eating sugar no papa. यसलाई बिच नेपालको भाका। Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha ha ha. Johnny Johnny yes papa, eating sugar no papa, telling lies no papa, open your mouth ha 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 ha. This is the local style of English teaching in Nepal. ठिक छ भने एकचोटि अनुमोदन गर्नु। जितु दाइ आइपुग्नु हो,
आउँदै हुनुहुन्छ।
उहाँ आउन्जेल मैले गर्दिनँ, आइपुगेको जानकारी गराउनु होला। अब अगाडि आयो हामायण, किताबै लिएर आउँछु है। भानुभक्तले 8 काण्ड राख्नु भएको छ र मैले चाहिँ 7 काण्ड मात्रै राखेको छु, किनभने 8 12 फाप्दैन हामीलाई। जस्तो पहिलो काण्ड, काण्ड नम्बर 1, बम काण्ड होइन बाम काण्ड,
सुनकाण्ड, सुनकाण्ड।
यस्तो सुन काण्ड होइन फेरि।
जितु दाई आइपुग्नु भएको छ।
ओके, अब यो सिद्ध्याएर
भिडियो खिच्ने पहिले मोबाइलहरू दुई चारवटा कब्जामा लिनु छ।
स्वयंसेवक साथीहरूलाई मोबाइल आफ्नो बनाइदिनु हुन अनुरोध गर्दछु। यदि आफ्नै लाल पूर्जामा मोबाइल राख्ने हो भने गोजीमा हालिदिनु हुन अनुरोध गर्दछु। गोजी चुइने छ भने त्यो तपाईँहरूको दोष हो, हाम्रो होइन।
कब्जा चाहिँ कसले गर्ने? दाइ नमस्कार। उता पछाडिबाट भित्र जानु होला चाहिँ। कार्यक्रम संयोजक पनि भएपछि यस्तो हुन्छ क्या, छोरी मान्छेको जिन्दगी भने यस्तै हो। के को ह्या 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 गरे परेको छैन अनि थाहा हुन्छ। अफिस जाने मान्छे दिउँसोभरि अफिस पनि जानु परेको छ, बिहान भात पनि पकाउनु पर्छ, बेलुका आएर लुगा पनि धुनुपर्छ। म पनि त्यस्तै पर्फर्मर पनि छु, यतातिर संयोजक पनि छु। अब भानु जयन्तीको कार्यक्रममा यो रामायणै फिर्ता लैजा भन्ने हो भने भन्नुहोस्, नो प्रब्लम। के गर्ने हो?
फिर्ता नलैजाने।
ए डिस्टर्ब गर्नुभन्दा तपाईँलाई बर्खास्त गर्छु, उता जानुहोस्, प्रोग्राम म पनि चलाउँछु। सुरुमा छ वामकाण्ड। एक दिन ओलीजी बालुवाटार पुगी गया, गर्छु समृद्धि भनी, देउवा चाहिँ थिया खिसी टिउरी गर्या, यही हो समृद्धि भनी। रेलको खेल गरेर जेल भो भनी आपत्ति गर्दा भया, कागजको पानी जहाज खाल्डाहरूमा पानीमा उतार्दा भया। अर्को दिन पनि हुन्छ नि त। अर्को दिन ओलीजी पेरिस डाँडा पुगी गया, दुई पार्टी एक भो भनी, प्रचण्ड ताही थिया अघि बढी गया, स्वागत म गर्छु भनी। फोटो भाइरल भो फेसबुक ट्विटरमा बेहुला र बेहुली भनी, एकजुट भइकन हिँड्नु पर्दछ भनी भन्दा भया तैपनि। अहिले मिल्नुभयो, पहिले नै किन नमिल्या? जस्तो पहिले माधव नेपाल हुनुहुन्थ्यो, माधव नेपालले भन्नुभयो बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा, जाउँ चुनावमा बहुमतै आओस्, फेरि यो जनताले दुःख नपाओस्। अब प्रचण्डले के भन्नुहुन्थ्यो त्यो बेला? काट्नै पर्छ नकाटी हुन्न दुश्मन भनेर नीति बन्यो, हातमा लिई एसएलआर दौडिए जब आतङ्ककारी भन्यो। एक भन्थे जनवाद आउँदछ सके बन्दुकको नालले, अर्का भन्दछे हामी कम्युनिस्टहरू सिद्धिन्छ यही चालले। इति श्री वामकाण्ड। ताली ठोक्नु पर्यो, फुल छैन नत्र भने त्यो पनि चढाउनु पर्थ्यो। अब आयो काङ्ग्रेस काण्ड। खुब सत्यवादी त बिपिजी थिया, राणाहरूलाई समेत गिराया, त्यही भएर पाए 2/3, महेन्द्रले पारे दुरी दुहाई। त्यसपछि आउनुभयो जीपी भनेको गिरिजा प्रसाद गिरिजा बाबु। तहाँ कि सुनजीलाई गिरिजाले रुवाए धरधरी, सबै पदमै खान्छु भनिकन ठुलो मनसुब गरी। देउवा बिन्ती गर्थे किन गिरिजा बाउ कुर्सीमा सधैँ आँटी छु युवा छु, सभापति बनाऊ मै पनि भनी। त्यसपछि सभापति पनि भइसक्नुभयो। काट्या छु है अध्यायहरू। आर्जु प्रले पनि टिकट पाउनुभयो, पहिलोचोटि नै हार्नुभयो, एकदम अलाप विलाप गर्न थालेपछि देउवा सम्झाउँदै भन्नुहुन्छ, हे आर्जुजी विचार नराखी तिमी यो शोकै कति गर्दछौ, हार्या हुन् सबजन अहिले तिमी नै टेन्सनतिर सर्दछौ। हे आर्जुजी नरौ मन आज मनले संसार छ झुटो भनी, ओलीजी प्रधानमन्त्री बालुवाटारमा हारेकै हो मै पनि। अब आयो वैद्य विप्लव काण्ड। जति फुटो त्यति शुद्ध हुन्छ भन्ने वैज्ञानिक विज्ञान, जस्तो इलेक्ट्रोन न्युट्रोन र प्रोटोनसम्म छुट्नुपर्छ भन्ने हो। भन्छन् श्री प्रचण्डजीलाई प्रचण्ड तिम्रो नीति ढलपल, धर्मै छोडी जुटेर आज तिमीले एउटै बनायौ दल। क्या यो कम्युनिस्ट धर्म हो? दुईटा कम्युनिस्ट एक हुन सक्छन् कहीँ, कम्युनिस्ट भइकन धर्म छोडी मिलन्या एक आज देख्या यही। इति श्री वैद्य विप्लव काण्ड। बाबुराम काण्ड। हिसिलाजी बिनती गर्दी अगाडि सर्दी, पार्टी फुटाउँ कसरी भनी चित्त धर्दी। हिरो हिरोनीहरूलाई अगाडि सारिन्, पहिले जितेको ठाउँमा पनि आज हारिन्। राप्रपा काण्ड। राणा थापाजीको दुरुस्त अनुहार एउटै हो नीति पनि, एक वर्षमा मिलेर अर्को वर्ष फुट्छन् यिनी के भनी। इति श्री यो पनि सिद्धियो। फोरम राजपा काण्ड। सांसद पनि उनैका छन्, मन्त्री पनि उनैका, दुःख पनि उनैका छन्, गुनासो नि उनैका।
पहाडी र मधेसीमा पाल्नु हुँदैन रिस, यही रिस हुनेछ है जनता ढलाउने विष। इति श्री यो काण्ड। किन धेरै धेरै भन्ने है? यो फेरि ब्राह्मणले के गर्छ भने समयअनुसार बम पनि हान्छ क्या। अब जनता काण्डमा जाउँ। भोका नाङ्गा निन्या हुरा न त पुनर्निर्माण गर्या घरको, ठट्टा मात्र हुन्या कि काम हुन्या हो भर छैन सरकारको। पापको डर रतिभर नमानी कमिसन खाइदिने ठेकदार छन्, कहिले होला समृद्धि सुख कहिले सम्झेर दिगदार छन्। कमिसन खोरी सकल खाक गरी भस्म पारी, एक एक समाति जेल कोचेर भ्रष्टाचारी, रोकी विकासको कच्चा असारे खेती, हिँड्देऊ यो देशका बासी समेटी। इति श्री सम्पूर्ण हामायण बङ्करी गरिए समर्पयामी।
काण्डै काण्ड वाचन गर्ने प्रकाण्ड विद्वान अर्थात् वान।
ताली लिएरै जाउँ न भनेर।
ताली हुलुलाकेर पठाइदिने हो।